Hello friends, welcome to our YouTube channel The Nepali Technology. कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरूको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्वयोग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 6 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1, सेट 2, सेट 3, सेट 4 र सेट 5 हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। यो मोडेल सेटमा लेखा, व्यवस्थापन, अर्थशास्त्र, बैंकिङ, जीके, कम्प्युटर र गणित सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नको लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले लोकसेवा आयोगले लिने नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्वयोग्यता परीक्षामा उपस्थित भएर 45 मिनेटको समय अवधिभित्र रहेर क्याल्कुलेटरको प्रयोग नगरिकन परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, 90वटा कलम बेच्दा 30वटा कलमको बिक्री मूल्य बराबर नाफा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? ए 100%, बी 66.667%, सी 50%, डी 33.333%। यसको सही उत्तर रहेको छ सी 50%। प्रश्न नम्बर 2 मा रहेको छ, 15 मिटर कपडाको मूल्य रु 600 पर्छ भने 7 मिटर कपडाको मूल्य कति पर्छ? ए 105, बी 200, सी 280, डी 420। यसको सही उत्तर रहेको छ सी 280। प्रश्न नम्बर 3 मा रहेको छ, रु 2000 को 11% प्रति वर्ष ब्याज दरले रु 1100 ब्याज पाउन कति समय पर्खनु पर्ला? ए 4 वर्ष, बी 5 वर्ष, सी 8 वर्ष, डी 10 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। प्रश्न नम्बर 4 मा रहेको छ, 65%लाई दशमलवमा लैजाँदा कति हुन्छ? ए 65, बी 6.5, सी 0.65, डी 0.065। यसको सही उत्तर रहेको छ सी 0.65। प्रश्न नम्बर 5 मा रहेको छ, क्रमश 100 र 150 पूर्णाङ्कको कम्प्युटर र गणित विषयको परीक्षामा रामले 70-70% अङ्क ल्याए भने जम्मा कति अङ्क ल्याए? ए 140, बी 175, सी 210, डी 350। यसको सही उत्तर रहेको छ बी 175। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल राष्ट्र बैंकमा कार्यरत 25 जना कर्मचारीको औसत उमेर 40 छ। 10 जना कर्मचारीहरूको अन्यत्र शाखामा सरुवा भयो जसको औसत उमेर 55 छ भने बाँकी कर्मचारीको औसत उमेर कति होला? ए 30, बी 35, सी 40, डी 55। यसको सही उत्तर रहेको छ ए 30। प्रश्न नम्बर 7 मा रहेको छ, दुई संख्याको लस 60 मस 5 र एउटा संख्या 15 भए अर्को संख्या कति होला? ए 10, बी 20, सी 30, डी 40। यसको सही उत्तर रहेको छ बी 20। म्याथको सोलुसनको लागि हाम्रो च्यानलमा रहेको एनआरबी म्याथमेटिक्स मोडेल सेटको प्लेलिस्ट हेर्नुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, a CPU contains A a card reader and a printing device, B an analytical engine and a control unit, C a control unit and an arithmetic logic unit, D an arithmetic logic unit and a card reader. यसको सही उत्तर रहेको छ C a control unit and an arithmetic logic unit. प्रश्न नम्बर 9 मा रहेको छ, which of the following is not a computer bus? A data bus, B timer bus, C control bus, D address bus. यसको सही उत्तर रहेको छ बी टाइमर बस। प्रश्न नम्बर 10 मा रहेको छ, who invented world wide web? A Blaise Pascal, B Charles Babbage, C Herman Hollerith, D Tim Berners Lee. यसको सही उत्तर रहेको छ डी टिम बर्नर्स ली। प्रश्न नम्बर 11 मा रहेको छ, व्यवस्थापन के हो? ए एक कला हो, बी एक व्यवसाय वा पेशा हो, सी एक विज्ञान हो, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 12 मा रहेको छ, अल्पकालीन योजना भनेको के हो? ए लामो अवधिको योजना, बी छोटो अवधिको योजना, सी एक वर्षभन्दा कम अवधिको योजना, डी माथिका सबै। यसको सही उत्तर रहेको छ सी एक वर्षभन्दा कम अवधिको योजना। प्रश्न नम्बर 13 मा रहेको छ, एक भन्दा बढी राष्ट्रहरू सदस्य रहने गरी स्थापित संगठनलाई डट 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 संगठन भनिन्छ। ए राष्ट्रिय, बी अन्तर्राष्ट्रिय, सी कूटनैतिक, डी राजनैतिक। यसको सही उत्तर रहेको छ बी अन्तर्राष्ट्रिय। प्रश्न नम्बर 14 मा रहेको छ, आन्तरिक सञ्चार कहाँ प्रवाह हुन्छ? ए संगठनभित्र, बी संगठन बाहिर, सी संसद भवनमा, डी सडकमा। यसको सही उत्तर रहेको छ ए संगठनभित्र। प्रश्न नम्बर 15 मा रहेको छ, अब्राहम मास्लो के थिए? ए प्रसिद्ध मनोवैज्ञानिक, बी प्रसिद्ध इन्जिनियर, सी प्रसिद्ध डाक्टर, डी प्रसिद्ध सङ्गीतकार। यसको सही उत्तर रहेको छ बी प्रसिद्ध इन्जिनियर। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्र नेपाल सरकारले कार्यान्वयनमा ल्याएको हो? ए विक्रम सम्वत 2072 वैशाख 2, बी विक्रम सम्वत 2072 जेठ 2, सी विक्रम सम्वत 2072 असार 2, डी विक्रम सम्वत 2072 साउन 2। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2072 वैशाख 2। प्रश्न नम्बर 17 मा रहेको छ, बैंक तथा वित्तीय संस्थाको नेतृत्वको भूमिका तलका मध्ये के हो? ए बैंकको उद्देश्य प्राप्तिमा जोड, बी आवश्यक सहयोग वा समर्थन, सी बैंकको कार्य सरलीकरण, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको सन्दर्भमा मानव संसाधन व्यवस्थापनको चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दैन? ए प्राविधिक दक्ष जनशक्तिको उपलब्धता हुनु, बी श्रम बजारमा आन्तरिक रोजगारीको सम्भावना कम हुनु, सी शैक्षिक बेरोजगारीको मात्रा बढ्दै जानु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए प्राविधिक दक्ष जनशक्तिको उपलब्धता हुनु। प्रश्न नम्बर 19 मा रहेको छ, विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो? A France, B America, C Greece, D Asia. यसको सही उत्तर रहेको छ सी ग्रिस। प्रश्न नम्बर 20 मा रहेको छ, व्यावसायिक कारोबारमा तलका मध्ये कुनलाई चालु खर्चको रूपमा लिइन्छ? ए ऋण चुक्ता, बी ब्याज भुक्तानी, सी घर खरिद, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी ब्याज भुक्तानी। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संवैधानिक व्यवस्था अनुसार कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ? ए 1, बी 2, सी 3, डी आवश्यकता अनुसार। यसको सही उत्तर रहेको छ ए 1। नेपालको संवैधानिक व्यवस्था अनुसार एकजना महालेखा परीक्षक हुने व्यवस्था छ। प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन अनुपात विश्लेषणको उद्देश्य हो? ए मुनाफा पहिचान गर्नु, बी आर्थिक निर्णय लिनु, सी कार्य सम्पादनको तुलना गर्नु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 23 मा रहेको छ, नाफा नोक्सान हिसाब खाताको नाफाले व्यवसायको कुन पक्षलाई प्रभावित गर्दछ? ए बिक्री, बी पुँजी, सी साहु, डी आसामी। यसको सही उत्तर रहेको छ बी पुँजी। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा सरकारी बजेटको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2008, बी विक्रम सम्वत 2018, सी विक्रम सम्वत 2038, डी विक्रम सम्वत 2048। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2008। प्रश्न नम्बर 25 मा रहेको छ, एकहोरो लेखा प्रणाली कस्तो विधि हो? ए पूर्ण, बी अपूर्ण, सी वैज्ञानिक, डी सान्दर्भिक। यसको सही उत्तर रहेको छ बी अपूर्ण। प्रश्न नम्बर 26 मा रहेको छ, कुन योजनादेखि नेपालमा गरिबीलाई प्रमुख उद्देश्यका रूपमा राखिँदै आएको छ? ए पाँचौं, बी सातौं, सी नवौं, डी दशौं।
यसको सही उत्तर रहेको छ सी नवौं। प्रश्न नम्बर 27 मा रहेको छ, नेपाल विश्व व्यापार संगठनको सदस्यता प्राप्त गर्ने कतिौं राष्ट्र हो? ए 147, बी 148, सी 149, डी 150। यसको सही उत्तर रहेको छ ए 147। प्रश्न नम्बर 28 मा रहेको छ, 15औं योजनाको अन्त्यसम्ममा कति प्रतिशत नागरिकमा आधारभूत खानेपानी सेवा पुर्याउने लक्ष्य छ? ए 89%, बी 93%, सी 97%, डी 99%। यसको सही उत्तर रहेको छ डी 99%। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको निम्न मध्ये कुन प्रदेशमा साक्षरता दर सबैभन्दा कम छ? ए मधेस प्रदेश, बी गण्डकी प्रदेश, सी कर्णाली प्रदेश, डी सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर रहेको छ ए मधेस प्रदेश। प्रश्न नम्बर 30 मा रहेको छ, अर्थशास्त्र धनको विज्ञान हो, यो कुन अर्थशास्त्रीको भनाइ हो? A Alfred Marshall, B Pigou, C Adam Smith, D William Morris. यसको सही उत्तर रहेको छ सी एडम स्मिथ। प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको पहिलो उद्योग कुन हो? A Chaudhary group foods, B Bottlers Nepal, C Biratnagar jute mill, D Bansbari छाला जुत्ता कारखाना। यसको सही उत्तर रहेको छ सी विराटनगर जुट मिल। प्रश्न नम्बर 32 मा रहेको छ, तल दिइएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापनका कठिनाई अन्तर्गत पर्दैन? ए निरक्षरता र अज्ञानता, बी तथ्याङ्कीय सूचनाहरूको अभाव हुनु, सी अवैध आम्दानी, डी मूल्यमा स्थिरता कायम हुनु। यसको सही उत्तर रहेको छ डी मूल्यमा स्थिरता कायम हुनु। प्रश्न नम्बर 33 मा रहेको छ, सार्वजनिक वित्तको महत्त्व कुन हो? ए पुँजी निर्माण, बी प्रविधिको विकास, सी आर्थिक विकास र स्थायित्व, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 34 मा रहेको छ, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ? ए गृह मन्त्रालय, बी सामान्य प्रशासन मन्त्रालय, सी अर्थ मन्त्रालय, डी रक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ सी अर्थ मन्त्रालय। प्रश्न नम्बर 35 मा रहेको छ, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको थियो? ए चीन, बी भारत, सी बेलायत, डी ब्राजिल। यसको सही उत्तर रहेको छ ए चीन। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको पहिलो विकास बैंक कुन हो? ए मुक्तिनाथ विकास बैंक, बी नेपाल औद्योगिक विकास निगम, C Siddhartha development bank limited, D Sign Resunga development bank limited. यसको सही उत्तर रहेको छ बी नेपाल औद्योगिक विकास निगम। प्रश्न नम्बर 37 मा रहेको छ, नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ? ए विश्व बैंक, बी एसियाली विकास बैंक, सी नेपाल सरकार, डी अन्तर्राष्ट्रिय मुद्रा कोष। यसको सही उत्तर रहेको छ सी नेपाल सरकार। प्रश्न नम्बर 38 मा रहेको छ, वित्तीय साक्षरताको महत्त्व तलका मध्ये कुन हो? ए मानिसलाई कर्जा प्राप्त गर्न योग्य बनाउँछ, बी बचत रकम बैंकमा जम्मा गर्नुपर्छ भन्ने जानकारी दिन्छ, सी बैंकले बचत रकममा ब्याज प्रदान गर्ने कुराको जानकारी दिन्छ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 39 मा रहेको छ, बीमा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? ए 5 जना, बी 7 जना, सी 9 जना, डी 11 जना। यसको सही उत्तर रहेको छ ए 5 जना। प्रश्न नम्बर 40 मा रहेको छ, वित्तीय साक्षरतालाई तलका मध्ये कुन नामले पनि चिनिन्छ? ए वित्तीय समावेशीकरण, बी वित्तीय पहुँच, सी वित्तीय चेतना, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी वित्तीय चेतना। प्रश्न नम्बर 41 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? ए धान, बी कोदो, सी भटमास, डी मकै। यसको सही उत्तर रहेको छ सी भटमास। प्रश्न नम्बर 42 मा रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। 1. अर्नीको हिमाल डोल्पा जिल्लामा पर्दछ। 2. ब्यास हिमाल दार्चुला जिल्लामा पर्दछ। ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी 1 र 2 दुवै ठिक, डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ सी 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 43 मा रहेको छ, पूर्ण जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो? ए जर्मनी, बी बेलायत, सी फ्रान्स, डी इटाली। यसको सही उत्तर रहेको छ डी इटाली। प्रश्न नम्बर 44 मा रहेको छ, बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? A Chandra Shamsher, B Jangbahadur Rana, C Dev Shamsher, D Matrika Prasad Koirala. यसको सही उत्तर रहेको छ बी जङ्गबहादुर राणा। प्रश्न नम्बर 45 मा रहेको छ, तलका मध्ये संसदीय व्यवस्थामा कुन प्रावधान राखिएको हुन्छ? ए वास्तविक राष्ट्र प्रमुख, बी वास्तविक सरकार प्रमुख, सी नाममात्रको सरकार प्रमुख, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी वास्तविक सरकार प्रमुख। प्रश्न नम्बर 46 मा रहेको छ, सार्क राष्ट्रको सबैभन्दा ठूलो अमरनाथ गुफा कुन देशमा पर्दछ? A Bharat, B Nepal, C Sri Lanka, D Pakistan. यसको सही उत्तर रहेको छ ए भारत। प्रश्न नम्बर 47 मा रहेको छ, राष्ट्रसङ्घका प्रमुख अङ्गहरू तलका मध्ये कुन होइन? ए सभा, बी परिषद, सी जिम्मा जवानी परिषद, डी सचिवालय। यसको सही उत्तर रहेको छ सी जिम्मा जवानी परिषद। प्रश्न नम्बर 48 मा रहेको छ, हट मनी भन्नाले के बुझिन्छ? ए घुस, बी बढी ब्याज कमाउने मुद्रा, सी कमाएपछि जलन हुने मुद्रा, डी सामान्य मुद्रा। यसको सही उत्तर रहेको छ बी बढी ब्याज कमाउने मुद्रा। प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको संविधानमा जम्मा कति धारा रहेका छन्? ए 306, बी 307, सी 308, डी 328। यसको सही उत्तर रहेको छ सी 308। प्रश्न नम्बर 50 मा रहेको छ, स्वामित्वको आधारमा सम्पत्तिको वर्गीकरणमा तलका मध्ये कुन पर्दछ? ए निजी सम्पत्ति, बी सामुदायिक सम्पत्ति, सी सरकारी सम्पत्ति, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।